दर्शकबिनहरू, सुकुमायाको फेरि आगमन, भुन्टी जाने पनि फेरि गाउँ। दर्शकबिनहरू, आउनुहोस् यस बारेमा केही कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला हजुरहरूलाई भुन्टी सिरियल एकदमै मनपर्छ भन्ने, त्यसको लागि अवश्य पनि एक लाइक र सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा राख्दै आजको मेन विषयतर्फ लागौँ। हो दर्शकबिनहरू, सुकुमायाको फेरि आगमन भएको छ। अब भने सुकुमायाले भुन्टीलाई गाउँ लाने कुरा गरिरहेकी छिन्। यस्तो भयो अब मैले मेरो मितिनीलाई यहाँ राख्न सक्दिनँ। सधैँ दुःख पाउने, सधैँ माफ माग्दै गल्ती गर्दै, माफ माग्दै गल्ती गर्दै गर्न पाइँदैन। मेरी मितिनी सोझी हुनुहुन्छ भनेर जे मन लाग्यो त्यही गर्न पाइँदैन। भूपेन्द्रलाई थर्काएकी छिन्। दर्शकबिनहरू, त्यो गहना बेचेको पैसा पनि सुकुमायाले लिएर भूपेन्द्रको मुखमा फालिदिएकी छिन्। भूपेन्द्रको बोल्ती नै बन्द भएको छ। त्यही पैसा कारण पहिला त्यही दाइलाई कस्तो नाना थरी भनेपछि पैसा फिर्ता आएपछि भूपेन्द्रले माफीसम्म मागेका छन्। अब त्यो माफीको कुनै अर्थ छैन। अब मैले मेरी मितिनीलाई गाउँ लान्छु भनिरहेकी छिन् सुकुमायाले। भुन्टी अब पक्कै पनि बुवाआमासँग गाउँ जान्छन्। भूपेन्द्र भने एक्लै पर्ने भएका छन्। दर्शकबिनहरू, अब भुन्टी गाउँ गए भूपेन्द्रलाई मसँग सबक सिकाउनु पर्छ भन्ने जतिले कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।